छ सरी त्यसको ल।
रातिको हो
यति बेला हामी यहाँ भटकुला खन्दैछौँ यहाँ मदन सरले।
त्यो माथि नै हुन्छ र सर।
हुन्छ यो माथि हुन्छ कि, मैले पनि खाए जस्तो लाग्छ।
के
तल मासु खाने देउली छ, हामी चाहिँ फलार खोज्दैछौँ। हाम्रो देउली अहिले नभएको कारणले। सरको घर कहाँ रे?
मेरो घर सुर्खेत।
सुर्खेतका सर यति बेला मालिकामा भिजिट गर्दै हुनुहुन्छ। यो चाख्नु भएको छैन भटकुला भन्ने यो?
मैले चाहेको छैन सर, यो देखेको पनि थिएन।
ल आज यहाँ तपाईँले चाख्नुहुन्छ है मदन सरले।
ल सरले अब निकाल्दै हुनुहुन्छ। ए यो हो बोट,
यसको
त्यो बोट होइन सर, यो हो, यो सुकेछ कि
लहरा हो।
कहाँ छ त्यसको हेर्नु त।
सुकेछ। यसको यहाँ छ फेद, यो झ्याल सुक्यो भने निस्किन गाह्रो हुन्छ नि।
ए
मैले यो फर्काउँदाखेरि भेटाएको थिएँ, यहाँ गाडी हुन्छ कि
कति फल्छ सर? ल यहाँ रहेछ मदन सर, हो यहाँ रहेछ है।
त्यो हो सर, के हो कासा यो सर भन्ने।
काठ चाहियो क्या,
त्यो घाँस काटेको
हतियार खोजेर ल्याउँदै हुनुहुन्छ हाम्रो देव सर। अनि यो पनि खान्थ्यौँ सर हामीले त।
त्यसो क्या
सर यो यसको त राम्रो अर्को हो सर, त्यो कुनामा थियो भेटिन क्या।
यो सर,
यहाँ छ सर, यता अन्त यो ढुङ्गा पनि
सर यो देख्ने हो कि हेर्नु त,
है हरियो हुन्छ सर।
यो हुन्छ प्यानो प्यानो खालको
यो हो,
यहाँ त भेटा जस्तो छ क्या।
हुन्छ कि
ए यहाँ आएछ
यो होइन क्या सर,
हजुर,
त्यो
यो होइन।
त्यो त होइन हेर, त्यो यहाँ रहेछ नि त मलाई ए
मदन सर यहाँ छ। ल एउटा भटकुला है, इनफ छ यता, यहाँ टन्नै खानु मात्रै
कस्तो छ
ढोका खाने त होला। ए
बोक्रो टर्रो हुन्छ, बोक्रो खाँदै खाना हुन्छ, अलिक तल जान्छ कि
अब सर बन्द खानु त ए त्यहाँदेखि
यो भेट्यो है। त्यस्तरी हुँदैछ कि यो त यार।
एक घन्टा बनाउनु पऱ्यो नि।
भोलि मान्छे भेट्यो हामी बल्ल नाचेको यार। सर टिप्नु सक्यो यो चाहिँ अब ठुलो झाल हामी यो खन्ने लागि दिनुपर्छ ठुलो भन्ने हाम्रो मान्यता हो। यसको जरा चाहिँ खाएको मैले दाना खाएको होइन। यो पनि छ कि
मेसी हुन्छ
मसै छ कन्डोमल यो चाहिँ यस्तो लाग्यो।
मेसी छ यहाँ
यहाँ छ ल खन्ने भएन कि
सानो हुँदो रहेछ बोट, सानो।
बोट सानो हुन्छ।
यो पनि होला सर है, यहाँ रहेछ सर, यहाँ रहेछ।
यहाँ त टन्नै रहेछ क्या, एरिया भटकुलाको एरिया रहेछ।
भकुला रहेछ,
हजुर अहिले अब हामी खान्छौँ एकछिनमा। अरू के के खाइन्छ सर यो जङ्गलमा?
यहाँ रहेछ सर,
गाई खान्छ त्यो अब भट्ला खाने।
ए मलाई हो सही होला।
यो देख्छ
चलो यति चाहिँ हामीले गरायो ल, यसलाई च्याप्पा खाइन्छ हामी। यसबाट पानीको मात्रा पनि यसमा विशेष यो कन्डोमल भएपछि पक्कै यसमा केही आइरन मस्त पाइन्छ होला। अब यो घरबाट आउँदाखेरि तिर्खा लाग्यो मैले खाने भयो मदन सरले सिकाउनु एउटा
यहाँ
आयो आयो ल। यार्सा गुम्बा दहीको छ है यो त होइन
यो हाम्रो गाउँको ठाउँको यार्सा गुम्बा हो।
हाम्रो।
यो चाहिँ लगभग 2500 मिटर हाइटको यार्सा गुम्बा हो।
हो ल हामीले अब यसलाई कलेक्सन गऱ्यो। अब यसलाई अहिले हामी खान्छौँ। हामी 2500 मिटरको हाइटबाट यति बेला धौलागिरी हिमालय निहाल्दैछौँ होइन सर?
र यसलाई यसरी सर्लक्क फोक्न भतकुला हाम्रो चाहिँ यसको यसरी फोकेर खानुपर्छ, नत्र कोक्काउँछ।
ल सरले अब यसलाई ए
ए सर्लकै जाँदो रहेछ सर है।
यो यसरी बोकेर
त्यस्तरी जाँदो रहेछ। ल
बोक्रो
फाल्नुपर्छ कि
ल देव सर एउटा के छ ठुलोवाला खानुहोस्। ल है भित्र त पुरा लोर्के दुधै दुधको जस्तो सेतो हुँदो रहेछ यार।
दुध हुन्छ। यसको यो हो, यो पहेँलो छ नि, पहेँलो भाग रह्यो भने फेरि टर्रो हुन्छ।
हजुर ए
ल यो क्यामेराम्यानलाई दिएँ मैले हो।
हस् एक नम्बरको यो मदन सरले यहाँ बनाइसक्नु भएको छ।
लिनु सर, खानुहोस्।
यस्ता फोक्नु छ।
धौलागिरीको ब्याकग्राउन्डमा छौँ ठ्याक्क सुर्खेतबाट आउनुभएको देव सरले नि।
एकदम सर्लक्कै बोक्रा जाँदो रहेछ होइन,
नयाँ
तपाईँलाई नयाँ हो विशेष गरी मैले देखेको हो तर खाएको थिएन है।
एकदम नयाँ, मैले त देखेको पनि थिइनँ।
हामीले त साना बाख्राको हुन्छ।
आमाले ल काट्यो अब।
मदन सरले नयाँ फल चखाउनु भयो आज।